के माग्नु भयो खासमा?
व्रत।
फ्यामिली हेल्थ, स्टडी, आफ्नो राम्रो, त्यही।
व्रत भयो, तीजको व्रत त हामी सालै पछि लिन्छौँ, किनभने हाम्रो संस्कार हो, संस्कारलाई मान सम्मान गर्नुपर्छ।
हजुर। ओहो।
संस्कारहरूलाई आफ्नो घर परिवार र घर परिवार सदस्यहरूलाई पनि सिकाउनुपर्छ।
भक्तपुरबाट आउनुभएकी सुनिता कोइराला, रमा थापा र तारा थापा। भक्तपुरबाट आउनुभएकी सुनिता कोइराला, रमा थापा र तारा थापा, तपाईँहरू जहाँ भए पनि यो माइकिङ गरिरहेको स्थान लोक खबरतिर आउनुहोला। तपाईँलाई बिना थापाले पर्खेर बसिरहनु भएको छ। सुनिता कोइराला, रमा थापा र तारा थापा, तपाईँहरू जहाँ भए पनि माइकिङ गरिरहेको स्थान 2 नम्बर गेट अगाडि आउनुहोला।
आमालाई राम्रो।
तपाईँलाई बिना थापाले पर्खेर बसिरहनु भएको छ। भक्तजनहरू, पशुपति क्षेत्र विकास कोषको समन्वयमा लुम्बिनी दूरदर्शन तथा सामुदायिक कमान्डकोषद्वारा सञ्चालन गरिएको हाम्रो सेवा शिविर अगाडि पहुँचिएको समय रहेको छ। अगाडि पहुँचिएसँगै पूजा तत्त्व प्रस्तुत पनि 2 नम्बर गेटको अगाडि बढिरहेको छ।
सान्ति सिंह चार हो, म नर्सिङको पब्लिक हेल्थ अफिसर हो।
हजुर। ए।
मेरो बसाइ चाहिँ हाँडी गाउँमा छ, घर चाहिँ हाँडी गाउँ हो, पुरानो घर चाहिँ इलाम हो, अहिले हाँडी गाउँमा छु।
आज व्रत हुनुहुन्छ?
छुट्टै हो।
हजुर, आज म व्रत भयो, तीजको व्रत त हामी सालै पछि लिन्छौँ, किनभने हाम्रो संस्कार हो, संस्कारलाई मान सम्मान गर्नुपर्छ।
हजुर। ओहो।
संस्कारहरूलाई आफ्नो घर परिवार र घर परिवार सदस्यहरूलाई पनि सिकाउनुपर्छ। इन्टरनेसनलसम्म जानेहरूले पनि उहाँहरूले पनि गर्नुपर्छ। यसरी संस्कार भनेर कुरो व्यवहारमा उतार्नु पर्यो।
यसको महत्त्व अझै केही भनिदिनुहुन्छ आमाले?
यसको महत्त्व भनेपछि हामीले चाहिँ व्रतले चाहिँ आफ्नो श्रीमानलाई भन्छौँ र आफ्नो पहिला आफ्नो स्वास्थ्य र फ्यामिली र प्लस श्रीमान पनि हो। र हेल्थ is wealth, health राम्रो भयो भने मात्रै अनि ठिक हुन्छ। अनि भगवान्प्रति आस्था हुन्छौँ, हामीले के के कुराहरू सोच्छौँ सबै कुरो भगवान्प्रति नै राखेका हुन्छौँ होइन। मनुष्य भएपछि, मानव जीवन भएपछि आफ्नो मेसिन चलाउनु पर्छ, भगवान्ले साथ दिन्छन्, हो कि होइन?
यो नयाँ जेनेरेसनलाई चाहिँ के छ आमाको?
नयाँ जेनेरेसनलाई के छ भने अब आउने नयाँ जेनेरेसनहरूले चाहिँ यो भगवान् भन्ने आस्था राखेका छैनन्, किनभने यो यस्तो हो भनेर उनीहरूले अलिकति नकारात्मक सोच्छन्। पोजिटिभ वे सोच्नुपर्छ र उहाँहरूले पनि यस्तो कुराहरू सिक्नुपर्छ। Learning by doing, doing by learning चाहिँ सिक्ने र सिकाउने मौका चाहिँ लिनुपर्छ। अहिले न्यू जेनेरेसनले एभ्रिथिङ सबैले लियो भने हाम्रो देशलाई राम्रो हुन्छ र सुख शान्ति हुन्छ। जय पशुपतिनाथ, सबै ठाउँमा पुग्यो भने पशुपतिनाथ चार धाम पुगेपछि एक धाम पशुपतिनाथको अनिवार्य हामी दर्शन पायौँ भने हामी खुसी हुन्छ, हामी सब परिवारलाई के अरे सुख शान्ति मिल्छ।
यो कति घन्टा चाहिँ तपाईँ वेटिङमा हुनुहुन्छ?
म वेट भएको 2 घन्टा भयो। अब किनभने अब नजिकै भएपछि अलिक भोलिन्टियरहरूको चाहिँ अलि लापरवाही भनौँ कि के नेग्लिजेन्स हो, अब ग्यापिङ हुन्छ होइन, अलिक फास्ट गर्नु पऱ्यो, फास्ट भन्छन्, ऊ आफ्नै उनीहरूको आफ्नै धुनमा चलिरहेछन्, र किनभने अलिक सिस्टमेटिक ढङ्गले मिलाउनु पर्छ।
अब नजिकै पुग्नु भयो। जस्तो यताको गेट चाहिँ 11 वर्षपछि खुल्यो होइन, त्यसले गर्दाखेरि तपाईँहरू जस्तो भक्तजनलाई के फाइदा भयो?
हजुर, हजुर,
यो यताको नयाँ गेट खोलेको छ नि, पूर्वी गेट,
पूर्वी गेट चाहिँ 11 वर्षपछि खुलेको छ।
पूर्वी गेट, किनभने फाइदा भनेपछि चाहिँ अब म चाहिँ कस्तो भने उताकोमा भिड थियो भने यताकोमा चाहिँ अलिकति लाइनले अलिक छिटो आउनु पाएँ।
त्यो गेट खोलिदिएर
यस गेट खोल्ने पनि सुविधा भयो। 7 ढोका खोल्यो भने अब जतिवटा ढोका छ हाम्रो पशुपतिको त्यति ढोका खोल्यो भने के अरे उयोहरू दर्शकहरू भक्तजनहरूले दर्शन पाउँछन्। किनभने सानो बच्चाहरूदेखि बुढो पाकासम्म लौरो टेकेरसम्म आउनुभएको छ उहाँहरूलाई आज, किनभने आज हामीले हरितालिकाको व्रत लिएपछि भगवान् शिवको दर्शन पायो भने पवित्र मिल्छ होइन।
के माग्नु भयो खासमा?
व्रत।
फ्यामिली, हेल्थ, स्टडी, आफ्नो राम्रो, त्यही।
आफ्नो राम्रो होस्, परिवारको राम्रो होस् भनेर हो। कति घन्टा लाइनमा कुर्नु भएको छ?
एक डेढ घन्टा भयो कुर्न थालेको।
पहिलो पटक बस्नु भएको व्रत?
होइन।
कति पटक हो यो? 5?
आमा, हजुरले कसरी मनाउनु भयो तिज आजको?
राम्रैसँग मनाएको।
पशुपतिमा आउनु भएको छ, दर्शन गर्नुभएको छैन है?
गरे छैन।
कति भयो लाइनमा बस्नुभएको?
1.5 घन्टा जति भयो।
1.5 घन्टा भयो। यो विशेष गरी महिलाहरूले महान चाड हरितालिका तिजको व्रत धेरै महिलाहरूले बस्नुहुन्छ। विशेष गरी के का लागि बसिन्छ व्रत?
यो चाहिँ विशेष गरी परम्परा धान्नको लागि र भावी पुस्तालाई पनि सिकाउनको लागि व्रत बस्छु म चाहिँ।
हस्, धन्यवाद। कति भयो हजुर लाइन बस्नुभएको?
1-1.5 घन्टा जति।
1-1.5 घन्टा भयो। आज पशुपतिमा आउनुभएको छ, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो नि।
विशेष गरी सम्पूर्ण महिला दिदीबहिनी हुनुहुन्छ यहाँ। यो तिजको व्रत चाहिँ विशेष गरी के का लागि बसिन्छ?
अब आफूलाई अब राम्रो होस् भनेर श्रीमानको लागि बसिन्छ नि, छोराछोरीको लागि, श्रीमानको लागि।
हस्, धन्यवाद।
Thank you.
के भयो यहाँ झगडा हुन थाल्यो क्या?
पर्खिबस्नु भएको छ। धन्यवाद। उर्मिला परियार, उर्मिला परियार बालकोटबाट आउनुभएकी उर्मिला परियार, तपाईँ जहाँ भए पनि प्रहरी खोज खबर कक्षमा आउनुहोला। तपाईँलाई तपाईँको साथी निलम परियारले पर्खिबस्नु भएको छ। धन्यवाद। उर्मिला परियार, तपाईँ जहाँ भए पनि प्रहरी खोज खबर कक्षमा आउनुहोला। तपाईँलाई तपाईँको दिदी निलम परियार पर्खिबस्नु भएको छ। धन्यवाद। बालकोटबाट आउनुभएकी उर्मिला परियार, बालकोटबाट आउनुभएकी उर्मिला परियार, तपाईँ जहाँ भए पनि
यो के हो भाइ खोजिरह?
तपाईँलाई निलम परियारले
भाइ के खोजिरह यो?
तपाईँलाई तपाईँको साथी निलम परियारले पर्खेर बसिरहनु।
ल
भक्तपुरबाट आउनुभएकी सुनिता कोइराला, रमा थापा र तारा थापा। भक्तपुरबाट आउनुभएकी सुनिता कोइराला, रमा थापा र तारा थापा, तपाईँहरू जहाँ भए पनि यो माइकिङ गरिरहेको स्थान खोज खबर शिविरमा आउनुहोला। तपाईँलाई मिना थापाले पर्खेर बसिरहनु भएको छ। सुनिता कोइराला, रमा थापा र तारा थापा, तपाईँहरू जहाँ भए पनि माइकिङ गरिरहेको स्थान 2 नम्बर गेट अगाडि आउनुहोला।
आमालाई
तपाईँलाई।
व्रत भयो, तीजको व्रत त हामी सालै पछि लिन्छौँ, किनभने हाम्रो संस्कार हो, संस्कारलाई मान सम्मान गर्नुपर्छ।
हजुर। ओहो।
संस्कारहरूलाई आफ्नो घर परिवार र घर परिवार सदस्यहरूलाई पनि सिकाउनुपर्छ। इन्टरनेसनलसम्म जानेहरूले पनि उहाँहरूले पनि गर्नुपर्छ। यसरी संस्कार भनेर कुरो व्यवहारमा उतार्नु पर्यो।
यसको महत्त्व अझै केही भनिदिनुहुन्छ आमाले?
यसको महत्त्व भनेपछि हामीले चाहिँ व्रत लिने चाहिँ आफ्नो श्रीमानलाई भन्छौँ र आफ्नो पहिला आफ्नो स्वास्थ्य र फ्यामिली र प्लस श्रीमान पनि हो। र हेल्थ is wealth, health राम्रो भयो भने मात्रै अनि ठिक हुन्छ। अनि भगवान्प्रति आस्था हुन्छौँ, हामीले के के कुराहरू सोच्छौँ सबै कुरो भगवान्प्रति नै राखेका हुन्छौँ होइन। मनुष्य भएपछि, मानव जीवन भएपछि आफ्नो मेसिन चलाउनु पर्छ, भगवान्ले साथ दिन्छन्, हो कि होइन?
यो नयाँ जेनेरेसनलाई चाहिँ के छ आमाको?
नयाँ जेनेरेसनलाई के छ भने अब आउने नयाँ जेनेरेसनहरूले चाहिँ यो भगवान् भन्ने आस्था राखेका छैनन्, किनभने यो यस्तो हो भनेर उनीहरूले अलिकति नकारात्मक सोच्छन्। पोजिटिभ वे सोच्नुपर्छ र उहाँहरूले पनि यस्तो कुराहरू सिक्नुपर्छ। Learning by doing, doing by learning चाहिँ सिक्ने र सिकाउने मौका चाहिँ लिनुपर्छ। अहिले न्यू जेनेरेसनले एभ्रिथिङ सबैले लियो भने हाम्रो देशलाई राम्रो हुन्छ र सुख शान्ति हुन्छ। जय पशुपतिनाथ, सबै ठाउँमा पुग्यो भने पशुपतिनाथ चार धाम पुगेपछि एक धाम पशुपतिनाथको अनिवार्य हामी दर्शन पायौँ भने हामी खुसी हुन्छ। हामी तपाईँ हामी सब परिवारलाई के अरे सुख शान्ति मिल्छ।
यो कति घन्टा चाहिँ तपाईँ वेटिङमा हुनुहुन्छ?
म वेट भएको 2 घन्टा भयो। अब किनभने अब नजिकै भएपछि अलिक भोलिन्टियरहरूको चाहिँ अलि लापरवाही भनौँ कि के नेग्लिजेन्स हो, अब ग्यापिङ हुन्छ होइन, अलिक फास्ट फास्ट गर्नु पऱ्यो, फास्ट फास्ट भन्छन्, ऊ आफ्नै उनीहरूको आफ्नै धुनमा चलिरहेछन् र किनभने अलिक सिस्टमेटिक ढङ्गले मिलाउनु पर्छ।
अब नजिकै पुग्नु भएको। जस्तो यताको गेट चाहिँ 11 वर्षपछि खुल्यो होइन, त्यसले गर्दाखेरि तपाईँहरू जस्तो भक्तजनलाई के फाइदा भयो?
हजुर हजुर हजुर।
यो यताको नयाँ गेट खोलेको छ नि, पूर्वी गेट,
पूर्वी गेट चाहिँ 11 वर्षपछि खुलेको छ।
ए पूर्वी गेट, किनभने फाइदा भएपछि चाहिँ अब म चाहिँ कस्तो भने उताकोमा भिड थियो भने यताकोमा चाहिँ अलिकति लाइनले अलिक छिटो आउनु पाएँ।
त्यो गेट खोलिदिएर जे
गेट खोल्यो भने सुविधा भयो। चार ढोका खोल्यो भने अब जतिवटा ढोका छ हाम्रो पशुपतिको त्यति ढोका खोल्यो भने के अरे उयोहरू दर्शकहरू भक्तजनहरूले दर्शन पाउँछन्। किनभने सानो बच्चाहरूदेखि बुढो पाकासम्म लौरो टेकेरसम्म आउनु भएको छ उहाँहरूलाई आज, किनभने आज हामीले हरितालिकाको व्रत लिएपछि भगवान् शिवको दर्शन पायो भने पवित्र मिल्छ होइन।
हस्
ल हजुरहरूलाई धन्यवाद।
हजुर हस् हस्।
हस्।